नमस्कार, आज चाहिँ म विशेष चाड त होइन, तैपनि सेलरोटी पकाउन लागिरहेको छु। चामल अघि नै भिजाइसकेको छ। चामलमा हल्का मेथी मिसाएको छु, मेथीको बास्ना मिठो लाग्छ, त्यही भएर आफू आफूलाई जे मनपर्छ त्यही मिसाउने हो। कसैले ल्वाङ सुकमेल मिसाउँछन्, कसैले मेथी, म चाहिँ मेथी मिसाएर भिजाइदिएको, खाँदाखेरि हल्का बास्ना आउँछ, त्यही भएर। पहिले पहिले त रोटी पकाउनु त ढिकीमा चामल कुटेर भिजाएर कुटेर पकाउँथ्यौँ हामी। अहिले चाहिँ जुस बनाउने मिक्सर छ, त्यही मिक्सरमा अलिकति खानको लागि थोरै चामल भिजायो अनि त्यसैमा पिस्छु म चाहिँ। पानी थोरै भए जस्तो छ। खास चाहिँ बच्चालाई जुस पिस्नको लागि मिलेको मिक्सर हो। यसो बेला बेलामा सेल खानु मन लाग्यो भने यही पिस्छु अनि पकाउँछु। पिठो मिक्सरले पेलिसकेको छ। अब म घिउ लगाउँछु। त्यसपछि दुधको तर यस्तो छ, तर हो यो। मिक्सरमा पिसेपछि अलिक पिसिँदैन, बाक्लो बनायो भने पातलो बनाउँदा अलिक धेरै पातलो हुन्छ, रोटी घुम्दैन। त्यही भएर यो हल्का मैदा लगाउनुपर्छ। मैदा लगाएर अलिक बाक्लो बनाउनुपर्छ। घिउहरू चिनी घिउ लगाएपछि बिल्लिँदा झन् पातलो हुन्छ, त्यही भएर पिठो मैदाको लाउनुपर्छ। चिनी आफ्नो स्वादअनुसार। रोटी अलिक सेलरोटी अलिक गुलियै मिठो हुन्छ, त्यही भएर चिनी अलिक लगाउनुपर्छ। यो चाहिँ सोडाले चाहिँ रोटीलाई अलिक फुलाउने काम गर्छ। यो चाहिँ हल्का मनतातो पानीमा भिजाएर लाउनुपर्छ, नत्र भरे फोका आउँछ रोटीमा। त्यही भएर हल्का पानी लाएर यहीँ भिजाएर लगायो भने चाहिँ रोटीमा भरे फोका आउँदैन। चिनी भयो, घिउ भयो, दुधको तर लगाएँ। अब म मार्छु त कस्तो भयो। यो मैदा चाहिँ मसिनो हुन्छ अनि मजाले माडिएन भने चाहिँ भरे सेलरोटीमा फोका आउँछ, फोका र फोकी आउँछ। त्यही भएर यसलाई मजाले फोकाहरू त्यसको चुर मरिन्जेल मार्नुपर्ने हुन्छ। ल, तेल तातिसकेको छ। अब म सेल पकाउन लागिरहेको छु। ल, पारा आए जस्तो छ है अब चाहिँ। यस्तो रातो रातो भयो है। छेउमै राख न। ल हेर्नुहोस् है रोटी, सेल रोटी। चाहिँ उवाला भएछ। दाउरामा भएदेखि छिटो छिटो हुन्थ्यो, ग्यासमा पकाउनुपर्छ। ग्यासमा ठुलो बल्दैन, अलिक ढिलो हुन्छ। तपाईहरुले पनि सेलरोटी पकाएर खानुभएको छ कि छैन? मैले चाहिँ सेलरोटी पकाइसकेँ। खानुभएको छैन भने मिठो हुन्छ, तपाईहरु पनि पकाएर खानुहोला। चामलको पिठोको हो, 1 केजी चामल जम्मा भिजाएको थिएँ मैले। निकाल है त्यो जम्मा 1 केजी भिजाएको थिएँ। यति रोटी भएछ सेल। ल हेर्नुहोस्, 1 केजी चामलको यति सेल भयो। तपाईहरु पनि पकाएर खानुहोस्, एकदमै मिठो हुन्छ। मैले सेल पकाइसकेँ। अब फेरि अर्को भ्लगमा भेटौँला। Okay, bye bye.